एकदम राम्रो काम गर्नुभएको छ। राम्रो काम गर्नेले हामीले धेरै सपोर्ट पनि गर्नुपर्छ र जनताले पनि धेरै सपोर्ट गर्नुपर्छ। र अहिले गृहमन्त्री भइसकेपछि उहाँले हर कार्यालयमा गएर उहाँले छानबिन गर्नुपर्छ र उहाँको हेरचाह गर्नु, पुलिस हर प्रशासन कार्यालयमा गएर चेक पनि गर्नुपर्छ। अब गृहमन्त्री भइसकेपछि टाइम टाइममा गएर चेक गर्नुपर्छ, पुलिसको काम के हुँदैछ, पुलिसको कार्यालयमा के हुँदैछ, अदालतको कार्यालयमा के हुँदैछ र प्रशासन कार्यालयमा के हुँदैछ भन्ने कुरो त्यो पनि छानबिन गर्नुपर्छ। र हर कन्ट्री हर ठाउँमा के हुँदैछ भन्ने कुरो पनि गृहमन्त्री छानबिन गरेपछि केही न केही देशको परिवर्तन आउँछ। र त्यस्तो चाहिँ त्यसको काममा अहिले चाहिँ गृहमन्त्री गुरु सुदन गुरुङले गर्नुभएको छ। त्यसको लागि मैले तपाईँलाई धेरै धेरै बधाई भन्न चाहन्छु। र अहिले भइरहेको यो घटना जस्तो बलात्कार पनि धेरै भइरहेको छ, यसको लागि रोक्नका लागि तपाईँले के गर्न चाहनुहुन्छ, यसको लागि कानुन के बनाउन चाहनुहुन्छ? यो बलात्कार हत्या यो धेरै किसिमको बढिरहेको छ अहिले, यसको लागि तपाईँले कुनै पहल गर्नुपर्छ भन्ने मेरो मान्यता छ र जनताको पनि मान्यता धेरै छ। तपाईँलाई यस्तो अहिले सिङ्गल हिँड्दा पनि अलिक धेरै समस्या भइसकेको जस्तो मैले अनुमान गरिसकेको छ, जनताले पनि धेरै अनुमान गरिसकेको छ। यसको लागि तत्कालको लागि रोक्नको लागि तपाईँले केही प्लान गर्नुपर्छ भन्ने मेरो आग्रह छ। तपाईँले यसको लागि ठुलोभन्दा ठुलो सजाय दिनको लागि कानुन ल्याउनुपर्छ भन्ने मेरो मान्यता र जनताको पनि मान्यता त्यही छ। त्यसको लागि तपाईँले यसको लागि धेरै।